मापसीमा परेका व्यक्तिहरूलाई स्वयंसेवकको रूपमा राख्ने एउटा निर्णय आजबाट लागू भइसकेको कुरा।
यो चाहिँ समाज सुधारका लागि एउटा ठुलो क्रान्तिकारी कदम हो। मापासेबाट अक्रान्त भएका जुन घरका महिलाहरू छन्, घरको परिवार छ नि मापासे गर्नेहरूको, तिनीहरूले त रविलाई त भगवानै मान्ने भयो क्या भयो।
काङ्ग्रेस रविको हिसाबबाट घुँडा टेक्यो भन्ने कुरा नै बाहिर आयो।
प्रमाण भएको भए त काङ्ग्रेसले प्रमाण पछार्थ्यो नि त संसदमा। अब ती काङ्ग्रेसका ठुल्ठुला हुङ्कार गरेर कराउनेहरू कहाँ गयो भन्दा ती त फटा साबित भयो नि त। 21 सिटको दलले भनेको माग त सही देखियो नि त। क्रान्ति हो क्या, अब सुधार गर्ने भयो यसले।
खनालज्यू, स्वागत छ लता टिभीमा।
नमस्कार, धन्यवाद।
अब हामीले धेरै चर्चा गरेको कुरा हिजो बजेट पनि पास भयो। काङ्ग्रेसले जतिसुकै अडान गरेर जे जे भने पनि बजेट पास गर्नमा सहयोग गरेको देखियो अथवा चाहिँ काङ्ग्रेस रविको हिसाबबाट घुँडा टेक्यो भन्ने कुरा नै बाहिर आयो। त्यस हिसाबमा हेर्ने हो भने जुन चारवटा सहमति बुँदा सहितको सहमति छ, रविको नाम राख्ने कुरामा अहिलेसम्म अडान गरेको कुरा उसले छोडिदियो अथवा चाहिँ किन अहिलेसम्म त्यो निर्णय ढिलो गरेको थियो त्यो अब उसै बुझोस्। अब यसले सहकारी पीडितमा न्याय पाउनको लागि दिलाउनको लागि काङ्ग्रेसले आएको रहेछ कि साँच्चै नै रविलाई प्रधानमन्त्री बनाउनु अथवा आफू सत्ताको लागि यसो गरेको छ भन्ने कुरा पनि देखियो। अब रवि लामिछानेले जति जे भने आफ्नो काम गर्न छुटेका छैनन्। जुन हिजो उनले गणतन्त्र दिवसकै दिन सुरु गरेका थिए, यो ट्राफिक महिला प्रहरीलाई महिनावारी भएको समयमा गाह्रो हुने समयमा चाहिँ उहाँहरूलाई फिल्डमा नखटाएर मापसे चेकिङ गर्दा मापसीमा परेका व्यक्तिहरूलाई स्वयंसेवकको रूपमा राख्ने एउटा निर्णय आजबाट लागू भइसकेको कुरा सर्वत्र सबैतिर रवि लामिछाने गृहमन्त्रीको निर्णयलाई सबैले हाई हाई गरेका छन्। के रविले साँच्चै भुइँ मान्छेबाट सुरु गरे अब यस्तो काम साँच्चै सुरुवात गर्न थाले रविले देखाए, तर काङ्ग्रेसले अगाडि त के लाग्छ तपाईँलाई?
होइन, यो जुन मापासे गर्ने मान्छेलाई ड्युटी गर्ने कुरा गराइयो नि, यो चाहिँ के भने अगाडि फुल दिने भनेर पनि हामी प्रयास गर्थ्यौँ नि, उनीहरूलाई सम्झाउने बुझाउने भन्थ्यौँ। अब त्यो लाग्यो, तर अब यो चाहिँ के छ, अब त एक्सपोज हुने भयो नि मान्छे त।
तर आज त लागु भइसक्यो, लागु भइसक्यो,
अब त मापासे गरेर मोटरसाइकल चलाउँदा त्यो मान्छे सडकमा आउने भयो। आउने बित्तिकै के छ भन्दाखेरि अब उसले मापासे गर्न छोड्छ क्या, छोड्छ।
कन्ट्रोल हुन्छ,
र यो छोड्ने बित्तिकै के छ भने मापासेबाट अक्रान्त भएका जुन घरका महिलाहरू छन्, घरको परिवार छ नि मापासे गर्नेहरूको, तिनीहरूले त रविलाई त भगवानै मान्ने भयो क्या भयो हेर्नुहोस्, होइन।
मजाले।
र अब अर्को महिलाहरूलाई पनि राहत भयो, घर परिवारलाई पनि राहत भयो।
महिलाहरूलाई पनि त राहत भयो नि।
अनि यसले त समाजमा एउटा ठुलो आन्दोलन लिएर आयो नि त। यो त क्रान्ति हो क्या, अब सुधार गर्ने भयो यसले समाजमा। मापासेको प्रयोग हुने भएन हेर्नुहोस्, मापासेको प्रयोगलाई ठ्याक्कै रोकिदियो के। अब बरु मापासेमा गर्ने जरिवाना हटाएर त्यो ड्युटी टेप बढाइदियो हुन्छ के, 3 दिन 4 दिन 5 दिन गर्ने गराइदियो हुन्छ सडकमा। अब त्यो जरिवाना हटाइदियो हुन्छ हेर्नुहोस्, त्यो जरिवाना हटाउनु भयो भने हाई हाई हुनुहुन्छ के रविजी। र रविजीको यो जुन काम गर्नुभयो नि, यो मापासे गर्नेहरूलाई सडकमा उतार्ने काम जुन गर्नुभयो, यो चाहिँ समाज सुधारका लागि एउटा ठुलो क्रान्तिकारी कदम हो। त्यसमा चाहिँ अब सबै परिवारले र समाजले नै रविजीलाई चाहिँ सलाम गर्छ कि।
अब यो कामको सुरुवात त तपाईँहरू जस्तो विश्लेषकहरूले सहयोग गर्ने कि नगर्ने, रवि लामिछानेले गर्न सकेका आँट विभिन्न कुरालाई छोडेर काङ्ग्रेसले अत्यन्तै विरोध गरेको थियो, रविलाई गृहमन्त्रीबाट हटाउनको लागि सडकमा नै आन्दोलन गरेको थियो, सुरु गरेको थियो। तर त्यो त यसो दुई चारजना मान्छेको ग्रुप मात्रै भयो, विश्वप्रकाशहरू गएर यसो ताता सडकमा बसे पिचमा होइन, त्यो चाहिँ केही अर्थ देखिएन र रवि लामिछाने आफ्नो काम गर्न थालेको छन्, जनताले उहाँलाई साथ नै दिएका छन्। यो हिसाबले रविको यो रफ्तार अथवा यो काम गर्ने क्षमतालाई काङ्ग्रेसले किन रोक्न सकेन, काङ्ग्रेसले किन अहिलेसम्म यस्तो धेरै गर्यो भन्ने जनता छ। काङ्ग्रेसले यो के गर्यो, गगन थापाले के प्रमाण ल्यायो त भन्ने कुरा पऱ्यो नि त, यसको कुरा के हो?
होइन, प्रमाण भएको भए त काङ्ग्रेसले प्रमाण पछार्थ्यो नि त संसदमा, होइन, ठुलो दल थियो।
ठुलो दल थियो,
आखिर एक नम्बर दलले गलत माग राखेको छ नि। हामीले के भनेका थियौँ भने कृषि तथा सहकारी छानबिन समितिले गरोस् न छानबिन, होइन, सहकारी पीडितबाट सहकारी पीडित हुने अक्रान्त हुनेहरूलाई अब सहयोग दिनुपर्छ भनेर भनेका थियौँ।
वास्तवमा त्यो रहेछ नि त सही त।
त्यस कारण समस्याग्रस्त सहकारीका जुन पीडितहरू छन् नि, उनीहरूलाई अब 5 लाख रुपियाँ चाहिँ सरकारले दिने भनेर सुरु गर्यो नि त। हामीले त के भनेका थियौँ भने हामीले जस्तो 1 करोडमा 10 लाख दियोस् भनेर हामीले भनेका थियौँ, तर ती हाम्रा कुरा त जायज रहेछन् नि त। काङ्ग्रेसको मागभन्दा त बरु हामी विश्लेषकहरूले मागेको कुरा त जायज रहेछ हेर्नुहोस्। र हामीले काङ्ग्रेसले मागेको यो जायज चाहिँ गलत छ, योपल्ट काङ्ग्रेस चाहिँ चुक्यो भनेर भनिराखेका थियौँ। चुकेको कुरा त देखियो नि त संसदमा, काङ्ग्रेस घोडा टेक्यो त। हेर्नुहोस् त, काङ्ग्रेस के गर्यो, सडकमा गयो हेर्नुहोस् राजीनामाको माग लिएर। तर जनताले के गर्यो, अब काङ्ग्रेसलाई ठोक्ने भयो क्या, त्यहाँ अस्वीकार गरिदियो काङ्ग्रेसको आन्दोलनलाई। त्यो गलत आन्दोलन छ। पहिला तिमीहरूले माओवादीको भोट मागेको होइन, अनि तिमीहरू नै सरकारमा बस्दाखेरि चाहिँ रविमाथि छानबिन किन गरेनौ त भनेर जनताले सडकमा प्रश्न उठाउने देखिसकेपछि काङ्ग्रेसले लुरुक्क परेर के त्यो के भन्छ नि, के भिजेको कुखुरा जस्तो भएर चाहिँ काङ्ग्रेस सदनमा प्रस्तुत भयो हेर्नुहोस्। र काङ्ग्रेसले त्यो बनाएको छ नि त्यो छानबिन समिति, त्यो त फेस सेभिङका लागि, काङ्ग्रेसको फेस सेभिङका लागि प्रचण्डले के गरिदियो भन्दाखेरि हिजो जे भए पनि मेरो लागि मत मागेरै हिँडेको हो भनेर उनले एउटा छानबिन समिति बनाइदिए हेर्नुहोस्। त्यो छानबिन समितिको संयोजक को छ त भन्दाखेरि सूर्य थापा होइन। सूर्य थापाले छानबिन समिति बन्दै बन्दैन, यो काङ्ग्रेसको गलत माग छ भनेर थुप्रै मिडियाहरूमा बोल्नु भएको छ नि होइन।
भनेकै थियो, त्यस्तो प्रतिशोध भएको थियो।
अब ती मान्छेले अब छानबिन गर्छ नि त भन्दा यो छानबिनै हुँदैन, छानबिनै हुँदैन
अनि काङ्ग्रेस यही कुरा पनि किन सतर्क भएर काङ्ग्रेसले यही कुरा मानिरहेको छ त? के माने काङ्ग्रेसले किन यस्तो कुरामा घुँडा टेक्यो?
होइन। अब काङ्ग्रेस त जनताबाट अस्वीकृत भइसक्यो, जनताले बहिष्कार, जनताले त्यो घोडा टेक्यो प्रचण्डसँग, रविसँगै घोडा टेक्यो हेर्नुहोस्।
घुँडा टेकै हो काङ्ग्रेसले रविसँगै एउटा
आखिरी रविको हेर्नुहोस् त 21 सिटको दलले भनेको माग त सही देखियो नि त। उनीहरूले के भनेको थियो भने हामी व्यक्तिको नाम राख्ने कुरामा हामी असहमति जनाउँछौँ, अरू छानबिन समिति बनाउन हामी स्वीकार गर्छौँ भनेर भनेको थियो नि त। त्यो त सही देखियो नि त, व्यक्तिको नाम राख्न पाइएन नि त भन्दा अब ती काङ्ग्रेसका ठुल्ठुला हुङ्कार गरेर कराउनेहरू कहाँ गयो भन्दा ती त फटा साबित भयो नि त, ठुला नेता भएर तिनीहरू भन्दा अब के छ भने अब देशलाई अल्मलाउने दिशाबाट र रविको राजीनामा माग्ने, रविका विरुद्धमा ठुलो षड्यन्त्र गर्नेको चाहिँ जत्था हो काङ्ग्रेस भनेर सन्देश गयो नि।
गगन थापा विश्वप्रकाशहरू हेर्नुहोस् त, प्रमाणसहित सारा आएका थिए, यत्रो विरोध गरेका थिए, सहकारी ठग भनेर महिला सांसदहरू भ्रुक भ्रुक उफ्रेर सारी पनि उचालेकै देखिएको थियो।
अनि त्यो सही रहेछ त, बनाउन सक्यो त, रविको नाम राख्न सक्यो त, रविजीलाई हटाउन सक्यो त भन्दा उनका माग सही थिए, प्रमाण थियो भने त गृहमन्त्री हट्नु पर्थ्यो नि त, प्रधानमन्त्री गृहमन्त्रीलाई बर्खास्त गर्न सक्थ्यो नि त।
किन यस्तो गर्यो? खै त
भनेपछि अब के भयो भन्दाखेरि रवि सही रहेछ नि, सत्यको जित हुन्छ भनेर भनेको थियौँ नि हामीले भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी त सत्यको पक्षमा रहेछ नि, जनताको पक्षमा रहेछ नि। अहिले जनतालाई के गर्यो भन्दाखेरि जनतालाई अब 5 लाखबाट त दिन सुरु गर्यो नि, समस्याग्रस्त सहकारीका पीडितहरू जसको बचत डुबेको छ उनलाई 5 लाख दिएपछि उनीहरू बाँच्ने भयो नि। अब डायलग हुने भयो कि सहकारी पीडित र सरकारका बिचमा। र अब सरकारले साँच्चै त्यो सहकारी पीडितका बारेमा न्याय गर्ने कामको अगुवाई गृह मन्त्रालयले गर्यो, रविजीले गर्नुभयो। अब त्यो सहकारीका मान्छेहरूलाई समात्नु पर्यो। अब सहकारीका सम्पत्तिहरू कहाँ कहाँ छ के, त्यो एसेट भन्ने हुन्छ जुन धितो राखेर पैसा ऋण लिएको हुन्छ नि, त्यो अब सरकारले जिम्मा लिएर सरकारले लिलाम गर्नु पर्यो र पीडितहरूलाई पैसा दिँदै जानु पर्यो। यो काम गर्यो भने सरकार वाइ वाइ हुन्छ। र काङ्ग्रेस के रहेछ भने काङ्ग्रेस त गलत बाटोमा रहेछ। काङ्ग्रेस अझै पनि सचियोस् के, पुरानो दल हो, हामीलाई त माया लाग्छ कि काङ्ग्रेसको, हेर्नुहोस् हामीलाई गगनजीहरूको माया लाग्छ, हेर्नुहोस् भर्खरको युवा नेताहरू हेर्नुहोस् त कस्तो नचाहिने मागहरू राख्नु हुँदो रहेछ, देखिएन त। जुन सूर्य थापाजीले हप्काएको थियो नि काङ्ग्रेसलाई, मिडियामा बोल्दा जनता जान्न चाहन्छन् नै संसदीय समिति कुनै हालतमा बन्दै बन्दैन भनेर भन्नुभएको थियो उहाँले, उहाँलाई नै काङ्ग्रेसले लगेर संसदीय समितिको संयोजक बनायो।
बनायो, स्वीकार।
भनेपछि त काङ्ग्रेस त लत्रियो नि त, काङ्ग्रेस त एमालेसँग लत्रिएन होइन।
अस्ति रमेश लेखकको अनुहार हेर्नुहोस्
अब अर्को कुरो हेर्नुहोस् है, धनराजजी एमालेको चाहिँ नि अध्यक्ष सभापति होइन, एमालेको अध्यक्षलाई हात ठड्याउँदै गएको होइन।
एकदम केपी ओलीलाई
अब त्यहाँ चाहिँ त्यो युवा सांसदहरू नभएको भए केपी ओलीलाई धक्का पनि लाउँथ्यो होला धनराजले। उहाँ आफू चाहिँ फेरि रातो पासपोर्ट लिएर बोकेर रातो पासपोर्ट बेचेर काम गर्ने होइन। अब धनराजजीको बारेमा छानबिन गर्ने कि नगर्ने अब होइन?
सबैको गर्नु पऱ्यो।
जस्तो रविजीले बोल्नु भएको छ नि त्यो कुरामा चाहिँ अब रविजीले प्रहरी लगाएर क्या सिआइबी लगाएर छानबिन गर्नुपर्छ। रविजीले अस्ति संसदभित्र बोलेका कुराहरूमा रविजी ब्याक हट्ने जहाँ अब रविजीलाई ठाउँ छैन है।
अब ठुलो माछा पछार्नु पऱ्यो, झ्यामझ्याम।
अब पछार्न पर्यो, धनराजी पछार्ने भने पछार्न पर्यो। गगनजीको बारेमा नि उहाँले बोल्नु भएको छ होइन।
डाक्टर आर्जुको कुरा छ, सारा कुरा छ।
अनि संसदभित्र बसेर सांसद बसेर जुन सूचना बेच्ने भन्ने कुरा आएको छ नि त्यसको छानबिन गर्न परेन। अब जहाँ अब रविजीले सम्झौता गर्ने होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी सही छ, उसले सही मुद्दा उठाएको रहेछ, ऊ जनताको पक्षमा छ भन्ने कुरा स्थापित भएको छ के। हामी व्यक्तिका पछाडि लाग्दैनौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा त के भयो भने सही देखियो नि त। हेर्नुहोस् त, नेपाली काङ्ग्रेस त्यत्रो ठुलो पार्टी, सबभन्दा ठुलो पार्टी के अहिले संसदको, त्यो पार्टी चाहिँ व्यक्तिका पछि लाग्यो के। रवि लामिछाने भन्ने व्यक्तिका पछि लाग्यो। गृहमन्त्री रवि लामिछाने भएको त उसलाई त हुटहुटी भयो कि। मैले अगाडि नै केही दिन अगाडि, हप्ता 10 दिन अगाडि तपाईँकै मिडियामा भनेको थिएँ कि अब रविलाई हटाएर गगन थापाले सके भने आफू गृहमन्त्री बन्छन् भनेर भनेको थिएँ नि। अब काङ्ग्रेसलाई के छ भने काङ्ग्रेसले केही पाएन भने के एउटा मन्त्रालय छ नि, एउटा मन्त्रालय, एउटा गृह मन्त्रालय पायो भने पनि काङ्ग्रेसले प्रचण्डलाई समर्थन गर्छ। अब प्रचण्ड काङ्ग्रेस बन्नलाई काङ्ग्रेस आतुर छ।
तर काङ्ग्रेसभित्र थुप्रै जुन राष्ट्रवादी देशभक्त कार्यकर्ताहरू छन्, हामी उहाँहरूलाई के सचेत गराउँछौँ भने अब काङ्ग्रेसले माओवादीको पछाडि लाग्ने होइन, माओवादीका पछि लाग्ने नेताहरूलाई काङ्ग्रेसले फालिदिनुपर्छ। काङ्ग्रेसबाट आउट गरेर काङ्ग्रेस सचियो भने, बीपीको ट्र्याकमा अगाडि बढ्यो भने मात्रै काङ्ग्रेस काङ्ग्रेस पार्टी बन्न सक्छ। अब नेताका पछि लाग्नुहुन्न काङ्ग्रेस, किनभने नेताहरू त गलत गलत मुद्दा उठाएर काङ्ग्रेसलाई बदनाम गरायो नि। हेर्नुहोस् त, काङ्ग्रेस त बदनाम भयो त योचोटि, पुरै बदनाम भयो।
पुरै बदनाम भयो। गगन थापाले प्रमाण ल्याएर रमेश लेखक आक्रोशित थियो अस्ति, मलिन अनुहारमा एउटा भावुक अवस्था स्थिति हुनु पऱ्यो, राति मध्यरातको अवस्थामा तपाईँले भनेको कुरा नै लागु भयो होइन?
होइन, काङ्ग्रेसको जुन हो, काङ्ग्रेसको यो जुन नेतृत्वले यो बखेडा झिक्यो
काङ्ग्रेसका सब युवा नेता लत्रिए त, विश्वप्रकाश पनि बोल्न सक्ने स्थिति आएन। यत्रो माथि टुप्पोमा पुगेर रामहरि खत्री उफ्रेकै थिए संसदमा, बरु खोइ त किन त्यसो गरेको थियो?
अनि त्यो गलत रहेछ त, त्यो गलत रहेछ,
जनतालाई 3 महिना बन्द गर्नु पनि आवश्यक थियो।
थिँदै थिएन, त्यो त गलत देखियो नि त।
अनि यत्रो ऐतिहासिक पार्टी भनेर
हिजो हेर्नु त लुरुक्क परेर ए संसद विघटन गराइदिन्छौँ, हामी छोड्दैनौँ, रवि ठग हो। ए बाबा, रवि ठग हो भन्नेहरूमाथि अब कारवाही हुनु पऱ्यो परेन?
अनि त्यसो हो भनेदेखि मिडियामा आयो नि त,
कारवाही हुनु पऱ्यो नि त। रवि ठग देखियो त, रवि ठग भएको भए त संसदीय समिति बन्थ्यो नि रविको नाम राखेर।
गगन थापाले प्रमाण बाहिर देखाइदियो भने त अझ पनि फेसबुकमा
ए बाबा, सक्दै सक्दैनन् के, सक्दै सक्दैनन्।
जनताका माथि यस्तो कुरा गरिदिने काङ्ग्रेस
त्यसकारण हामीले के भनिराखेको छ भने अब नेपाल प्रहरीले अनुसन्धान गर्ने हो यी यस्ता केसहरूमा जुन अस्ति रविजीले मुद्दा उठाउनु भएको छ ती व्यक्तिहरूको बारेमा स्टन्ट गर्न पाइँदैन गृहमन्त्रीले, ती व्यक्तिहरूको बारेमा छानबिन भएर प्रतिवेदन आउनुपर्छ, अब सार्वजनिक हुनुपर्छ। गगनले के गरेको, धनराजले के गरेको त्यो बाहिर आउनुपर्छ के। हेर्नुहोस्, जनताको कर खाएर सांसद हुने, जनताको मत जितेर सांसद हुने, अनि संसदलाई लगेर अनि गलत बखेडा झिक्ने, गलत बखेडा झिक्ने।
यत्रो पटक संसद बन्द गर्ने,
उहाँ कानुन मन्त्री हुँदा चाहिँ एकदम ठिक, एकदम राम्रो, त्यस बेलामा पनि त नागरिक चाहिँ गोलीले उडाइए नि त। त्यो प्रतिवेदन सार्वजनिक गर्यो काङ्ग्रेसले। त्यसकारण त्यो प्रतिवेदन रविजीले सार्वजनिक गर्नुपर्छ के, जुन दुईटा नागरिकको हत्या भएको छ त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्छ। त्यो प्रतिवेदन अहिले पनि गृह मन्त्रालयको घर्रामा छ। हामी रविजीलाई अब के भन्दैछौँ भने खुट्टा नकमाइकन, नअलमल गरिकन अगाडि बढ्नुहोस्, काम गर्नुहोस्। अब ठुल्ठुला माछा पछार्नुहोस् क्या, पछार्नुहोस्, अब नबोल्नुहोस्, पछि हट्ने होइन।
पछि हट्ने होइन, अब
र रविजीका विरुद्धमा चाहिँ ठुलो षड्यन्त्रको तानाबाना चाहिँ ठुल्ठुला पार्टीका षड्यन्त्रकारीहरू चाहिँ लागिरहेछन्, अझै पनि लागिरहेछन्।
अझै पनि लागेको छ।
उहाँ सचेत हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी समुच्चय एक ढिक्का हुनुपर्छ के। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन नि, तर हामीले के देखिराखेका छौँ भने त्यो उदाउँदो भविष्य बोकेको र देश र जनताको पक्षमा भएको पार्टी अगाडि बढोस् भनेर शुभकामना त दिन पर्यो नि, परेन? त्यसले त यो धमिलो पानीलाई सफा पार्दै अगाडि बढ्छ। आज हेर्नुहोस्, जनताले दुई दुईचोटि भोट दिएर जिताएको मान्छेका विरुद्धमा अनर्गल प्रचार गर्यो क्या। अब ठग भन्यो, ल ठग रहेछ त, ठग भएको भए त कारवाही हुन्थेन
अहिले त पुरै अब कारवाही होइन, काङ्ग्रेसले मात्रै छोड्यो।
होइन? काङ्ग्रेस त गलत देखियो नि त, काङ्ग्रेस ठग भयो नि त। अब त हेर्नुहोस् त, ठग्दै नठगेको मान्छेलाई ठग भनेपछि काङ्ग्रेस ठग भएन
अब वास्तविकता कुरा मुद्दा थियो भनेदेखि अहिले पनि सहकारी पीडितले न्याय पाउनु कुरा त ऊ सडकमा आइराख्नु पर्ने हो नि त, खोइ त आएको गृहमन्त्रीको राजीनामा चाहिँ थियो उसको एजेन्डा।
हो। ए बाबा, उसैको सरकार थियो, सहकारी पीडितका बारेमा छानबिन गर्यो, जसको बचतहरू फिर्ता गराउनु पर्छ भनेर केही भन्यो, ल्यायो। बरु त्यसको प्रयास त रविले नै गरेको देखियो नि त। रविले त भनेका थिए नि त्यो सरकारले जिम्मा लिनुपर्छ भनेर भनेका थिए। हामीले पनि सरकारले जिम्मा लिँदा त्यसले निकास पाउँछ, मान्छे मर्न पर्दैन, मान्छे त झुन्डिएर मर्न थाले होइन, घरबाट हाम फालेर मर्न थाले, कमसेकम ती मान्छेले अब राहत पाउने भए। त्यस कारण यो राहत दिलाउने काममा राष्ट्रिय स्वतन्त्र पार्टी आफू विवादमा आएर पनि, रविजी आफू विवादमा आएर पनि जुन प्रयास गर्नुभयो त्यो प्रयासका लागि हामीले धन्यवाद दिनुपर्छ। र अब यो जुन बचतकर्ताहरू थिए नि ती चाहिँ आश्वस्त भएर तिनले अब सडकमा आएर राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, प्रचण्ड जिन्दाबाद भन्ने स्थिति आइराखेको छ कि हेर्नुहोस्। किन जनतालाई राहत दिएको कुरामा, जनतालाई न्याय गरेको कुरामा चाहिँ हामीले सरकारलाई धन्यवाद दिनैपर्छ। तर अहिले आएको बजेटले जनतालाई राहत गर्न सक्छ कि सक्दैन भन्ने कुरा त्यसको कार्यान्वयनको पाटोमा हेर्नुपर्छ। र झन्डै 6 खर्ब घाटा बजेट आइराखेको छ कि अहिले पनि।
अहिले
त्यसकारण हामीले चाहिँ के भनिराखेका छौँ भने अब सङ्घीयता 1 2 3 चल्न सक्दैन, सङ्घीयता चाहिँ फालौँ। सङ्घीयता फाल्ने पर्यो भने सङ्घीयता फाल्ने मुद्दा चाहिँ काङ्ग्रेसले उठाउन सक्छ त? रविजीको राजीनामा होइन के, सङ्घीयता फाल्नु पर्यो, धर्मनिरपेक्षता फाल्नु पर्यो भनेर काङ्ग्रेसले यदि जनताका पक्षमा र देशका पक्षमा आवाज उठाउँछ भने काङ्ग्रेस अझै पनि काङ्ग्रेस पार्टी बन्न सक्छ। होइन भने काङ्ग्रेस पार्टीका जुन अहिलेका नेतृत्वहरू छन्, यी ठुला नेतृत्वहरू जो भ्रष्टाचारमा संलग्न छन्, जसले मौका पर्दा गलत कामहरू गरेको छ नि, त्यो त संसदमा रविजीले भनिसक्नुभयो त।
को कोले घडी चोर्यो अरे, को कोले पासपोर्ट बेच्यो अरे, को कोले सूचना बेच्यो भनेर भनिराख्नु भएको छ त त्यसमा त कारवाही हुनुपर्छ नि, त्यसमा छानबिन हुनुपर्छ।
मजाले
त्यसका लागि चाहिँ गृहमन्त्रीले खुट्टा नकमाई अब अगाडि बढ्नुपर्छ। अब सम्झौता गर्ने होइन, सम्झौता काङ्ग्रेसले गर्यो नि, काङ्ग्रेसले सम्झौता गरेको देखियो। हेर्नुहोस्, किन गलत गर्ने मान्छे झुक्यो के, घोडा टेक्यो, घोडा मजाले टेक्यो, काङ्ग्रेसले घोडा टेक्यो।
मजाले टेक्यो के
काङ्ग्रेस अब प्रचण्डको शरणमा परेर काङ्ग्रेस पार्टी बचाउन चाहन्छ। त्यसकारण अब काङ्ग्रेस पार्टीका कार्यकर्ताले भन्नु पर्यो, जो प्रचण्डको शरणमा परेर मात्रै काङ्ग्रेस जोगाउन सक्छु भन्ने मानसिकता राख्छ नि, त्यो नेतालाई नेतृत्वमा राखिराख्ने कि नराख्ने? अब काङ्ग्रेस पार्टीका कार्यकर्ताले यसबारेमा व्यापक बहस छलफल चलाउनुपर्छ। हेर्नु,
यी कार्यकर्ता के हेरेर बस्छन् अब?
बस्दैनन् हेरेर, किन त्यो प्रजातान्त्रिक पार्टी हो। तिनले यी नेताहरू जुन छ नि, गलत मुद्दा उठाउने नेताहरू, जुन आफ्नो भ्रष्टाचारको फाइल लुकाउने नेताहरू छन्, यिनका विरुद्धमा अब काङ्ग्रेसभित्र आवाज उठ्छ, छिटै आवाज उठ्छ।
होइन, अब यहाँ रवि लामिछानेलाई वा यो चाहिँ कुनै एउटा सौदाबाजी पो भयो कि बार्गेनिङ पो भयो कि विभिन्न फाइल खोल्ने, अब कैलाश सिरोयाको कुरा पनि देखिहाल्नुभयो। हिजो उहाँलाई हेलिकप्टरबाट इमर्जेन्सी अवस्थामा ल्याइयो, ल्याएर मेडिसिनमा राखिएको छ। अब आजै हो क्या सायद अर्को पटकको 3 दिनको म्याद थप अन्तिम हुने अथवा चाहिँ यो म्याद के हुन्छ कसो हुन्छ, किन काठमाडौँ ल्याइयो यस्तो अवस्थामा भन्ने कुरा पनि चासो छ। माछा त ठुला ठुला माछै समाउन थालेका छन् रविले, के बा काङ्ग्रेससँग बार्गेनिङ गरेर रवि पनि अथवा काङ्ग्रेसले चाहिँ कुनै हाम्रा मान्छेलाई नसमाउनु भन्ने हिसाबमा अघि बढेको हो कि त भन्ने मान्छेमा अलिकति आशंका छ कि
हो, एकदम सही, यो आशंका बढेको छ। यसमा चाहिँ काङ्ग्रेससँग राष्ट्रिय स्वतन्त्र पार्टीले सम्झौता गर्नु हुँदैन, कुनै हालतमा गर्नु हुँदैन।
कुनै हालत हुँदैन।
त्यो सम्झौता गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस सिद्धिए चाहिँ सिद्धिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रचण्डले बोकिदिनुपर्छ या केपी ओलीजीले बोक्नुपर्छ, नेकपा एमाले बोक्नुपर्छ, खुट्टा टेक्नै सक्छ।
यो अहिलेको अवस्थाले 84लाई निर्णय गर्दैछ होइन राष्ट्रसभामा।
हेर्नुहोस्, 84सम्म त यो सङ्घीयता रह्यो भने देश चुनावमा जान सक्छ कि सक्दैन, देशको विकास निर्माणहरू ठप्प हुनुपर्छ। त्यस कारण 84 अगाडि नै हामीले भनेका छौँ नि, सङ्घीयताको विरुद्धमा र धर्मनिरपेक्षताको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी उठ्नुपर्छ। र यो जुन सहकारीबाट आक्रान्त छन्, यो बचतबाट डुबेका छन्, अर्को मिटर ब्याजीबाट आक्रान्त छन्, होइन, अर्को लघुवित्तबाट पीडित जुन नागरिकहरू छन्, तिनलाई न्याय दिने काम चाहिँ, कामको अगुवाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ। र त्यसपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जनताको पक्षको पार्टी हुन्छ। र अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रिय नेतृत्वप्रति जनताको समर्थन जारी छ। र जनताले चाहिँ के छ भन्दा नेपाली काङ्ग्रेसले उठाएको मुद्दा गलत रहेछ भनेर नेपाली काङ्ग्रेस सडकमा गएर जनतालाई आह्वान गर्दा नेपाली काङ्ग्रेसको त्यो गलत मुद्दालाई जनताले अस्वीकार गरिदियो, आन्दोलन अगाडि बढ्न सकेन। त्यसै कारण नेपाली काङ्ग्रेसले सदनभित्र गएर घोडा टेक्यो। अब जुन यो छानबिन समिति बनेको छ नि, हामी त भनेका थियौँ त्यो आवश्यकै छैन।
यसले अब न्याय दिन्छ? पीडितले न्याय पाउने भए?
के को न्याय दिने, के को न्याय, के को न्याय दिने, त्यसको बैठकै बस्न सक्दैन।
अरू नेपाली सरकारको प्रमुख भूमिका हुनुपर्छ यसमा। पीडितले न्याय दिन्छ
हेर्नुहोस्, सभामुखसँग सल्लाह गर्दैछन् अझै पनि टिवार बनाउनका लागि। हेर्नुहोस्, अनि अब काङ्ग्रेसले रविको नाम जसरी पनि तोक्ने भनेको छ, काङ्ग्रेस त अन्तर्वार्तै दिइसक्यो त। अब हामीले के छ भने ठेगाना खोलिसक्यौँ, नाम ल्याउँछौँ भनेर बोलेका छन् नि त रमेश लेखकहरूले, होइन?
हो त।
भने त्यो त अनि त्यो त गलत अभिव्यक्ति भएन।
रूपन्देहीको प्रमाण सारा रमेश लेखक कति ल्याउँथ्यो त्यहाँ,
त्यस कारण त्यो गलत अभिव्यक्ति उप अब काङ्ग्रेसलाई हप्काउने काम चाहिँ अब के अरे अब केपी ओली चाहिँदैन, सूर्य थापा, मान्य सूर्य थापा छ नि, उनले काङ्ग्रेसलाई हप्काएर काङ्ग्रेसलाई लत्तु पारिदिन्छ।
सही मान्छे ल्यायो त्यहाँ जे होस्।
होइन, अब सूर्य थापा त्यस सम्बन्धमा चाहिँ जानकार मान्छे हुन् कि उनले मिडियामा के भनेका छन् भने संसदीय समिति बन्नै हुन्न, यो गलत काम हो, यो गलत अभ्यास सुरु हुन्छ, यो कानुनमै छैन भनेर उनले भनेका थिए।
अनि के छानबिन हुन्छ त अब?
अब बोल्ला नि, अब उनी छानबिन समितिमा नबस्न पर्ने हो हामीले देखेको।
काङ्ग्रेसले नराख्नु नि,
तर अब उनलाई के छ भने काङ्ग्रेस बाध्य भयो उनलाई राखियो। अब उनले के गर्छन् भन्दाखेरि अब प्रत्येक मिटिङमा उनले काङ्ग्रेसलाई हप्काउँछन्। यो गलत चिज छ।
अनि त्यो पहिले भनेको थिएँ मैले।
यो त प्रहरीले छानबिन गर्ने चिज हो, हामीले संसदले छानबिन गर्ने कुरा हो र यो काम लाग्दैन भनेर उनले भन्नेछन्। र यो समितिले प्रतिवेदनै सार्वजनिक गर्दैन के, प्रतिवेदनै सार्वजनिक गर्दैन। प्रतिवेदनै सार्वजनिक नगरी कनै काङ्ग्रेस कहाँ पुग्छ पुग्छ हेर्नु होला।
यो हिसाबमा त काङ्ग्रेसले वास्तवमा 1.5 वर्षको लागि प्रधानमन्त्री बन्नको लागि रविले अफर गरेकै रहेछ कि रातारात।
होइन, त्यो त देखियो नि त, त्यो त देखियो नि त।
न्यायको लागि त होइन रहेछ नि त, सत्ताको लागि चाहिँ काङ्ग्रेसले मर्यादा गर्ने होइन।
होइन, त्यो किन देखियो भन्दाखेरि उनले त शेरबहादुर देउवालाई भने नि त त्यो डेट एक्सपायर भएको छ कि छैन, तपाईँले मलाई प्रधानमन्त्रीको अफर गरेको भनिदिनुहोस् न भनेर भन्दा त चुक्कै बोल्नै सकेन नि, यत्रो मुख लाएर डल्लो भएर त्यहाँ हो हल्ला गरायो नि संसदभित्र। हेर्नुहोस्, उनले यदि नबोलेको भए त संसदभित्र उभिएर बोल्ने थिए नि त। मैले तपाईँलाई कहिले प्रधानमन्त्रीको अफर गरेँ भनेर भन्न सक्थे र काङ्ग्रेसको नेतृत्वले, जसले प्रचण्डलाई हप्काउन सक्छ क्या शेरबहादुर देउवाजी। तर त्यहाँ चुकेकै हुनाले र अब यता छोराको फाइल खोलिने डरले पनि, यता अकुत सम्पत्ति छोराले कमायो भनेर बाहिर बेग्रल्ती आएको छ, उता चाहिँ नि आर्जु देउवाको पनि उहाँ टिकापुर काण्डमा नाम आएको छ हेर्नुहोस्, त्यहाँ छानबिन हुनसक्छ भनेपछि काङ्ग्रेस चाहिँ के गर्यो भन्दाखेरि काङ्ग्रेसले सम्झौता गर्यो क्या, काङ्ग्रेस सम्झौता गर्यो, काङ्ग्रेसले घोडा टेक्यो। त्यस कारण काङ्ग्रेसका विरुद्धमा अब जनता झन् छर्लङ्ग भयो हेर्नुहोस्, झन् छर्लङ्ग
यो हिसाबमा त काङ्ग्रेस यो इतिहासदेखिको पार्टी, अब यो जुन किसिममा उसले रासोपा अथवा रविलाई खेदै गरेको र कान्तिपुरको समाचारलाई ल्याएर उसले प्रमाण देखाएको हिसाबमा हेर्दा जुन कैलाश सिरुवा अहिले यता मेडिसिटीमा आएर भर्ना हुनु परेको स्थिति छ, यसले ठुलो तरङ्ग ल्यायो, छुटिहाल्छन् गरिहाल्छन्, ठुलो शक्ति हुन्छ भन्दा पनि सिरुवालाई पनि कसैले वास्ता गरेन कि क्या हो? यो कुरा के भइरहेछ?
होइन हेर्नुहोस्, होइन नागरिकता प्रकरण हो, नागरिकता प्रकरणमा अदालतले छानबिन गरेको छ कि, अनि त्यसमा रविका विरुद्धमा काङ्ग्रेसले नारा लगाएर हुन्छ हुँदैन नि।
प्रकरण चाहिँ नागरिकता प्रकरण हो।
र त्यसमा स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि उनको नागरिक छानबिन भन्ने बित्तिकै मिडियामाथिको आक्रमण होइन के थियो। कोही मान्छे प्रहरीमा होला, प्रहरीका पनि थुप्रै मान्छेहरूको नागरिकताको उजुरी हुन्छ, नागरिकतामा उमेर सच्यायो भन्दा अगाडि डिआइजी अशोक सिंहको नाम निकालेको कान्तिपुरले नै हो। अशोक सिंहले राजीनामा गर्नुभयो नि त, गल्ती स्वीकार गर्नुभयो नि त, होइन? अब अहिले संसदभित्रको चाहिँ नि महासचिवको बारेमा कान्तिपुरले नै कुरा उठाइराखेको छ हेर्नुहोस्। अब त्यो छ भने त्यो पनि छानबिन गराउँदा भयो नि त भन्दा अदालतले गरेको छानबिनलाई प्रभावित पार्नलाई यत्रो ठुलो दलले चाहिँ बोल्न हुन्थेन, त्यस कारण त्यो काम चाहिँ उसले गलत गरेको छ। ठिकै छ, अब रविजीका बिचमा र कान्तिपुरका बिचमा केही टसल छ र त्यो टसलका कारणले यो केस अगाडि बढाएको हो भने त्यो काङ्ग्रेसले प्रश्न पार्नु पऱ्यो के गृहमन्त्रीले प्रतिशोध गरेर चाहिँ कुनै मुद्दा चाहिँ चलाउन पाइँदैन, प्रतिशोधको कुरा चाहिँ गर्न होइन।
प्रतिशोधको कुरा हुँदैन, तर यहाँ नागरिकताको प्रकरण छ नि त।
नागरिकता छानबिन त अदालतले गरिराखेको छ, गृहमन्त्रीले प्रतिशोध गरेर कान्तिपुरमाथि कुनै गलत कदम उठाएको छ, कुनै गलत काम कारवाही अगाडि बढाएको छ भने
होइन, यहाँ हेर्दाखेरि त उनको नागरिकताको इस्यु छ, प्रतिशोधको कुरा पनि देखिएन। काङ्ग्रेसले त त्यो आरोप लाउँथ्यो, प्रकरण त नागरिकता रहेछ नि त।
हो। त्यस कारण चाहिँ त्यत्रो ठुलो पार्टीले गलत मुद्दा उठाउनु हुने। हेर्नुहोस्, काङ्ग्रेस के छ भने एउटा रविजीको नाम राखेर संसदीय समिति बनाउने भनेको थियो, त्यहाँ चुक्यो, ऊ सडकमा गयो, सडकमा काङ्ग्रेसको मुद्दालाई जनताले समर्थन गरेनन्, जनताबाट अस्वीकृत हुने देखेपछि ऊ फर्केर आयो हेर्नुहोस् है।
अनि एकदम
अब यो नागरिकताको चिजमा पनि के भयो भन्दाखेरि उसले आवाज त उठायो, प्रतिशोध गर्यो गृहमन्त्रीले भनेर, तर त्यो साबित भयो त भन्दा साबित गर्न सकेन होइन। त्यो त अदालतले छानबिन गरेको हो र अदालतको विरुद्धमा ठुलो दल बोल्न हुन्छ त भन्दा फेरि अदालतलाई पनि कसले प्रभावित पार्यो भन्दाखेरि काङ्ग्रेसले नै प्रभावित पार्यो हो नि त। अदालतलाई चलाएको काम त के भने सबैभन्दा पहिला नेतृत्वमा आएको त काङ्ग्रेसै हो नि त। काङ्ग्रेसले किन काङ्ग्रेसका न्यायाधीशहरू त्यहाँ भर्ना गरे त अदालतमा? किन अदालतलाई बारम्बार प्रभावित पारेको त? अगाडि शेरबहादुर देउवालाई चाहिँ नि अदालतले प्रधानमन्त्री बनाउँदा अदालत जिन्दाबाद, शेरबहादुर देउवालाई बनाउन नसक्दा चाहिँ अदालत मुर्दाबाद। अनि अब अदालतले आफ्नो काम पनि गर्न नपाउने काङ्ग्रेसका लागि, काङ्ग्रेस दल बचाइदिनका लागि अदालतका न्यायाधीशहरू अब पेन डाउन गरेर बसिदिन पर्ने, काङ्ग्रेस जिन्दाबाद भनेर त्यही खोज्या हो त काङ्ग्रेसले। त्यो खोज्या भने काङ्ग्रेसको त्यो माग चाहिँ पुरा हुँदैन। त्यो चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसका यी कुराहरूका बारेमा उदाङ्ग पारे के देशव्यापी रूपमा हिँड्नुपर्छ। अब आफ्नो पार्टी इस्टाब्लिस गर्नु पर्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीले।
सङ्गठन निर्माण गर्नु।
र काङ्ग्रेसभित्रका पनि जुन देशभक्त र असल कार्यकर्ताहरू छन्, जुन कर्नरमा परेका छन्, जो बीपीको सिद्धान्त बोक्छन् नि, ती नेता कार्यकर्तालाई हामी सम्मान गर्छौँ। उहाँहरूलाई हामी के भन्छौँ भने यो देशको राजनीति प्रजातान्त्रिक शक्ति अगाडि बढ्नुपर्छ। अब तपाईँहरू नलमलिनुहोस्, तपाईँका नेताहरू, नेतृत्वमा रहेका नेताहरू भ्रष्ट छन्, ती भ्रष्ट नेतृत्वको विरुद्धमा विद्रोह गर्नुहोस् र नयाँ नेतृत्व आउनुहोस् के हामी शुभकामना दिन्छौँ, अगाडि बढ्नुहोस्। अब प्रचण्डले भोट माग्दैन काङ्ग्रेस बाँच्यो भन्ने सन्देश चाहिँ नदिनुहोस्। अब के छ भने यो बहुदल त सबैले लिएर आएको हो नि त, भनेपछि बहुदलीय पद्धतिमा विश्वास गर्ने काङ्ग्रेस एक्लै चुनाव लडोस् न, हामीले शुभकामना दिइराखेका छौँ। त्यो बेलामा काङ्ग्रेसको कदमले देश बोक्ने स्थिति देखियो भने हामीले पनि काङ्ग्रेसलाई भोट हालौँला। हिजो पनि काङ्ग्रेसलाई धेरै भोट हालेका मान्छेहरू छन्, अब काङ्ग्रेसलाई भोट नहाल्ने भनेर सडक सडकमा चर्चा गरेर हिँडिराखेका छन्। किन भन्दा काङ्ग्रेसले व्यक्तिको पछाडि लाग्यो, रविको पछाडि लाग्यो, त्यो काम चाहिँ गलत गर्यो, काङ्ग्रेस त गलत मुद्दाहरूमा अगाडि बढ्दो रहेछ भनेर आयो कि। किन भन्दा काङ्ग्रेसका बारेमा पनि त रविजीले आफ्नो 40 मिनटको वक्तव्यमा त छरपष्ट पारिदिनु भएको छ नि त। तर अब त्यसमा छानबिन गरेर के अगाडि बढाउनु पर्यो र दोषीलाई कारवाही गर्ने कुरामा चाहिँ गृहमन्त्री अगाडि बढ्नु पर्यो। हामी शुभकामना दिन्छौँ।
हस्, धन्यवाद समयलाई, thank you.
धन्यवाद।